सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ भ्लगमा। आज चाहिँ असोजको 16 गते हो। असोजको 16 गते हो। रातिमा मैले भिडियो खिच्दैछु। रातिमा के विशेष भिडियो हो भन्ने लागिरहेको होला तपाईँलाई। असोज 17 गते चाहिँ अस्मिताको जन्मदिन हो। अस्मिताको जन्मदिन असोज 17 गते हो। तर के छ भने काठमाडौँमै छिन्, तर घर आउलिन् जस्तो छाँटकाँट छैन। किन भन्दा आज दसैँ तिहार विशेष गीतको सुटिङ छ अस्मिताको। अनि त्यो पनि बेलुकाको सेड्युलमा छ कि रातिको सुटिङ छ। त्यो तिहारको भैलो, स्पेसल्ली भैलोको सुट भएपछि रातिमा गर्ने भनेर रातिमा सुट गर्नुभएको छ। 6 बजे स्टार्ट भएको छ। एटलिस्ट 12 बजेसम्म आइनु भने अस्मिता सरप्राइज हुन्छन्, 12 बजेसम्म आइनन् भने हामी सरप्राइज हुन्छौँ। यस्तो छ आज 16 गते 12 बजे पछाडि 17 गते हुने भइ नै हाल्यो। अनि आज बर्थडे सरप्राइज दिने भनेर यहाँ मितिनी र मित आउनुभयो। हेलो हेलो, नमस्कार। यहाँ बिचरा मितको बिहान कति बजे, 5 बजे जानुपर्ने छ अरे। अनि मितिनी त फुर्सदिलै हो अहिले, होइन मितिनी? तर अनि के छ भने
उहाँदेखि आएर आएको
उहाँदेखि धाएर थानकोटदेखि लगभग 1 घन्टै लाग्छ होला अहिले।
लाग्छ,
लाग्छ नि,
लाग्छ, 1 घन्टा लाग्छ।
एक घन्टा।
हामीले सरप्राइज दिनु
1 घन्टा। खास के थियो भने मैले चाहिँ नआउनु नै भनेको हो। उहाँहरूको फेरि विवाहमा पनि जानु छ अरे, साथीको विवाहमा भोलि।
भोलि
अनि त्यसपछि आज 16 गते राति, 17 गते उहाँहरू जानुहुन्छ नै। अनि होइन सधैँ गरिरहेको गरौँ न त भन्नुभयो। ल ठिकै छ, तर अब अस्मिताको भर छैन, किन भन्दा सुटिङ छ। 12 बजे अगाडि चान्स एकदमै कम छ आज। भइहाल्यो भने पनि 12 बजे आसपास भयो भने भयो, भएन भने जति बजे आउँछ नि त्यति बजे नै सरप्राइज, केही छैन। अनि ल नि त आउनु आउनु भयो भने भयो, भएन भने बसौँला भनेर बोलाएँ मैले मितिनलाई। अनि मितलाई बोलाएँ, अनि आएर बस्नुभएको कति भयो, 1 घन्टा भएन?
1 घन्टा भयो,
एक घन्टा।
1 घन्टा भयो। मितिनी आएर बस्नुभएको 1 घन्टा भयो।
10 बज्यो।
यहाँ मित लगभग लगभग निदैसक्नुभयो। भाइलाई उठाएर यहाँ राखेको छु। हेलो, के छ? तिमी त दिदीको बर्थडे कति कति भनिरहेको थियौ अरे हिजो, अस्ति कहिले भन्दै थियौ होइन?
म त अनि ह्याप्पी बर्थडे भन्नु
अस्ति हो
के भएको अरे?
त्यो भन्न नि मिल्दैन।
हिजो के भयो भने अस्मितालाई भिडियो बनाउन लगाएको, त्यो रिल्समा हालेछु मैले।
मैले हेरेको थिएँ।
अनि त्यो 17 गतेको लागि भिडियो बनाएर हालिकन तिनले यिनलाई फेरि 17 गते अस्ति हो जस्तो लागेको चाहिँ। बाहिर बसेर भिडियो बनाउँदै थियौँ, गएर दिदीलाई ह्याप्पी बर्थडे दिदी, आज हो बर्थडे रे। भिडियो हालिसकेको छु मैले, हेऱ्यौ?
साँच्चीकै
देखेको थिएँ मैले, अघि नै भन्न खोज्दै थिएँ, मैले देखेको थिएँ।
मितिनले देखिसक्नु रहेछ। अनि अब आज के हामी सरप्राइज हुन्छौँ कि मितिन सरप्राइज हुन्छ?
अब आँखा चिम्म गर्दै ह्याप्पी बर्थडे भन्ने, अब मितिनी चाहिँ निदाउँदै उठ्नु पर्थ्यो खासमा, हामी चाहिँ निदाएर सरप्राइज दिने, अब ह्याप्पी बर्थडे भन्ने गएर ढोका खोल्ने।
भनेर भनिसकेँ। टिकटक गर्ने फेसबुक।
ढोका खोल्ने। अनि तपाईँहरू भोलि बिहान जाने हो?
तर मितिनीले त यति पनि सोच्नु भएको छैन होला म आउँछु भन्ने चाहिँ, किनकि म बेमा जान्छु मितिनी, त्यही भएर एकदम सरप्राइज हुनुहुन्छ ढोका खोल्न जाँदा चाहिँ।
अह जाने कुरा थियो नि त होइन? आइपुग्यो त 12 बजे सरप्राइज होइन भने जति बेला आए पनि त्यति बेलै सरप्राइज भयो।
होइन, जति बजे आउनुहुन्छ त्यति बजे नै म ढोका खोल्न जान्छु, क्यान्डल बाल्दै जानुपर्छ है।
ए ल ओके, म चाहिँ क्यामेरा समाउँछु। यहाँ मितको चाहिँ बिहान जानु छ अरे, कति बजे?
तपाईँ क्यामेरा
5 बजे जानु छ,
5
5:30 बजी जान्छु बिहान।
5:30 बजे जानु छ अरे। अहिले बजिसक्यो 10:30 बजिसक्यो। अब उहाँ सुत्ने कति बेला हो, उठ्ने कति बेला हो?
तर मितिनी आउन् होइन, ठिकै छ, मितिनी 12 बजीभन्दा अगाडि चाहिँ नआउन्, 12 बजे 12 बजीसम्म त त्यसपछि
मैले फेरि आउन्न, 12 बजे अगाडि त आउँदै आउन्नन्, किन भन्दा 6 बजे सुटिङ भएको हो कि। अघि मैले कति बजे, 9:30 बजीतिर सोधेको थिएँ। सोद्धाखेरि 1-3 भागमा 1 भाग भइयो भन्थ्यो। भनेपछि त त्यो 12 बजे त चान्सै छैन, 12 बजे अगाडि होइन।
छैन, 2 बजे सक्छ।
तर ढिलो कति बेला हुन्छ। अब म उहाँहरूलाई सुत्न भनिदिन्छु, जति बेला आउँछिन् आएपछि थाहा भइहाल्छ। अनि मितिनलाई उठाएर ढोका खोल्न लाउनु पर्ला। अनि भाइको पनि क्लास छ। कति बजे तिम्रो क्लास?
आज क्लास भएन,
मेरो 6 बजीबाट।
भोलि बिहान 6 बजे छ। भाइको 6 बजे, मितको 5:30 बजे, मितिनीको 7 बजे जाने रे।
म नि 7 बजे पनि जाने हो, म नुवाकोट जाने हो नि त।
मितिनीलाई त अब एकछिन राख्न नि। तपाईँ मात्रै जाने हो? मित जाने होइन?
नै भोलि
म त होइन।
ए हो, ए तपाईँ मात्रै जाने हो, त्यो त ठिकै भयो।
बिहान म मात्रै जाने हो,
यतैबाट जानु मिल्यो नि त होइन?
होइन नि उताबाट जाने हो नि त, जान त खासमा, अनि टिकट उताको छ,
ए हो, ए टिकट सिकट काटिसक्नुभयो?
अनि रुममा केही गरेकै छैन नि त, गएर ब्यागहरू छ,
ए कति बजी जाने?
जाने त 11 बजीको होला सायद।
11 बजे।
अब गएर रुममा यहाँ 1 घन्टा लाग्छ, गाडीमा जानु त अझ टाइम लाग्छ।
1 घन्टा नि बढी लाग्छ। अब यस्तै हुन्छ कुरो, यस्तै हुन्छ खास
ठिकै छ, मितिनीको बर्थडे फेरि अर्को वर्ष कुर्नुपर्छ नि त, रमाइलो हो नि त यो।
कुरो पर्छ। उहाँ रेनुकाले चिठी लेखेर राखिएन रे।
ए हो र,
रेनुकाको चिठी चाहिँ नखोल्नु है भनेर त्यहीँ राखिकन अरे, त्यत्तिकै अस्मिताले खोलिकन छैनन्, त्यत्तिकै राखिकन। त्यो चिठी नै हेर्नुपर्छ के रहेछ।
कहाँ यहीँ छ?
केटाले केटीलाई पठाए जस्तो चिठी लेखेर राखिकन।
यहीँ छ चिठी कि रेनुका पठायो?
हामीले हेर्न त मिल्छ, यहीँ छ,
हामी त हेर्न मिल्ने रहेछ।
हामीले हेर्न मिल्छ। मितिनीले चाहिँ उहाँ हेरिछैनन्, हिजो यही हो भनेर राखिदिनु, पटाएर राखेर छ। अनि मैले नहेर अब हेर्दिनँ भनेपछि किन हेर्ने त भनेर अनि हेर्न दिइनँ, हेरिनन् पनि। अनि त्यो चिठी नै हेर्नु छ के लेखिरहेछ नि लेटरमा रेनुकाले भनेर।
मम्मी बिचरा हुलाकबाटै आएको होइन।
हुलाकबाट होइन हातबाटै हो, तर अनि यसरी खोलेर मलाई उल्टो बनाएर देखाइन् तिनले होइन, म भएतिर पुरै छ कागजभरि नै। त्यो चिठी पनि देखाउँछु म के रहेछ।
भनेपछि युके बसुन्जेलको दुःख सुख सबै हो कि क्या हो?
अस्ति राति 2 बजीसम्म लेखे अरे।
ल
रेनुकाको चिठी पनि हेर्नुपर्छ। चिठी लेख्ने जमाना त छैनन् छन त यिनीहरू, तर चिठी लेखेछन्, के हो हातले लेखेको स्पेसल भनेर होला। अब हामी बस्छौँ, वेट गर्छौँ। अब लगभग 11 बज्न लाग्यो, गफ गर्छौँ।
गफ गर्छ 12 बज्छ होला।
अनि
नेक्स्ट भिडियोमा फेरि भेटौँ मितिनी आएपछि।
यो अब जोडजाड गरेर पुरै, यो खास अघिल्लोचोटि त मैले बनाएको थिइनँ क्या भिडियो, तर यो पटक चाहिँ अलि स्पेसलै भयो, त्यो भएर बनाएको कि अब अस्मिता सरप्राइज कि हामी
के
के हामी सरप्राइज
सरप्राइज हो।
हामी सरप्राइज दुईजनालाई
अब भोलि बिहान हुन पनि सक्छ कि, कहिलेकाहीँ त सुटिङ त अघिल्लो दिनदेखि भोलिपल्ट बिहान हुन्छ।
अर्को होइन, केक चाहिँ के हुन्छ फेरि
लास्टमा मजालाई नआउनु
ए यहाँ केक छ, यहाँ केक लिएर आएर यहाँ यस्तो ताल छ, फ्रिज छैन घरमा फेरि दुखी गरिबको।
केक पग्लेर चक्लेट पनि देखाउँछ त्यहाँबाट।
ए यहाँ यो पनि रहेछ, ढलिरहेको छ, यो ढलेर चाहिँ ठिक छ, केकको गन्धले ढल्यो क्या।
के को
अब हामी वेट गर्छौँ, अब हेरौँ। अब जे होस् भोलि बिहान आएन भने नि बर्थडे त भोलि नै हो, केही छैन,
भोलि नै हो, के भएन।
मितिनी यस्तो एउटा किराको ऊ हुन्छ नि याद गर्नु
केही भएन। मित चाहिँ गएपछि आएन भने
हजुर
एउटा किराले गुड बनाउँछ नि यस्तो।
के गर्दै यिनले, केटाकेटी भने केटाकेटी नै हुने। हेर्नु त के हो यो,
के हो त्यो
चुम्बक हुन्छ नि त त्यहाँ
मोबाइलमा चुम्बक
मोबाइल
होइन, त्यसले टाँसेको।
स्पिकरतिर टाँस्यो होला।
त्यो त पिन हो नि त फेरि।
अब त्यही गर्छौँ। अब दसैँ पनि लाग्ला, खास त हामी आज भोलिमै घर जाने कुरो थियो कि, अनि कामहरू पनि फेरि रेगुलर भयो, अनि त्यो कामहरू पनि गर्नु पऱ्यो भन्ने भयो।
हो र?
म आएको पनि 2 दिन त भयो, 2 दिन भयो जाने कुरा थियो। अब भोलि गइएन भने पर्सि त हामी पनि गइन्छ, बाटो राम्रै भयो भने। आज हेरौँ है त अन्तिमसम्म के के हुँदो रहेछ। गेट खोल्नु जाने तयारी भइसक्यो।
लाइटर खोइ स्पेसिफिकको
चिन्ता नगर्नु, हल्का
लाइटर छैन।
तलै तलै
आउनुभएको
कति बज्यो?
टाइमिङ भयो टाइमिङ
ए बेला भयो, तर अझै 2 मिनट बाँकी छ।
2 मिनटमा आइसक्यो।
लाइटर छैन, लाइटर
सोह्र होला थाहा छैन मलाई त।
2 मिनटमा आइसक्यो।
त्यो पनि आउनु, यो बाल्नु न।
2 मिनट बाँकी छ।
के आउनु त भर्खर बेला
यसले हुँदैन मात्रै छोडिदिनु कि।
Happy
मितिनी आएको चाहिँ थाहा थिएन होला कि, मैले सोचिरहेको थिएँ नि। सरलाई भन्नै भनेन।
कस्तो नबल्ने सलाइदिएर कस्तो नबल्ने।
भिडियो खिच्दैछु।
ह्याप्पी बर्थडे।
ए भुइँमा बसी नि त थचक्कै।
बोल्दै बोल्दै
रेनुकाको फोन होला हौ त्यो, उठाउ।
कसम नबल्ने। Hello, thank you, thank you.
यहाँ आएको थियो रेनुकाको, मैले काटिदिएँ, म भिडियो खिच्दैछु है त्यही भएर काटेको।
नबल्ने सलाइदिएर भाइले क्या
केही बोलेन।
बोल्दै बोल्दै
लाइटर
भएर पनि
चारचोटि
अरू फेरि
चारवटा गाँठी थियो, चारवटा गाँठी थियो।
बरु तर ग्यासमा सल्काएर अब छिटो हुने रहेछ।
ग्यासमा सल्कायो छिटो हुन्थ्यो। अयो अनि दाइहरूलाई कसरी थाहा भयो घडी ट्याक्कै?
के थाहा, नेपालको टाइम हेरेर बस्यो होला नि।
भइमा यहाँ थचक्कै।
छ्या, नबल्ने
बल्दै बल्दैन नि।
दुई तिनवटा एकैचोटि गरौँ न,
आउँदैन भनेर।
दुई तिनवटा एकैचोटि गर्नु भनेको थिएँ मैले।
Happy birthday.
Happy birthday to
अब चाहिँ
To you, to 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 to.
you.
यहाँ हेर्नु न, मायाको।
Happy birthday to you. कसलाई जोड्यौ?
खासमा ढोका खोल्नु पर्ने
कसलाई जोड्यौ?
धन्यवाद धन्यवाद। मायालाई
अघि चाहिँ नबालेर
ए त्यही त यहाँ कल आइरहेको थियो नि, मैले काटिदिएँ।
भाइले हो नि सलाई
कस्तो क्या?
अब
चारचोटि बाल्यो होला।
मैले बालेँ त फेरि आएर एकचोटि।
मैले
रिसाइदिनु, फर्काइदिनु।
मितलाई दुई तिनवटा एकैचोटि बाल्नु भनेको बुझ्दै बुझ्नु भएन।
12 बजे नि ढोका नखोली भनेको ल, मैले पो उइस गरेर भन्नुपर्ने होइन नि।
होइन, बजेको थिएन 12, कहाँ भन्नु, हाम्रोमा बजेको थिएन,
अँ, मेरोमा 00 भयो त्यसमा।
ठिक्क 12 भएको थियो हामी ढोका।
यहाँ हेर्दै थियौँ हामीले। त्यसो
हेर, मेरो क्यामेरै बन्द भयो।
त्यो ढोका लगाइदिनु भएछ।
आउनु
सुटिङमा गएर नआइदिएला भन्न पिर भइसक्यो, यहाँ कुरेर बस्यो मान्छे।
यहाँ हेर्नु न।
ठ्याक्कै आइपुगिरहेको
ट्यु ट्यु मैले फोन काटिदिएको अघि यहाँ भिडियोमा थिएँ क्या, त्यही भएर।
ठ्याक्क फोटो हाल्नलाई रेडी गरेर बसिरहेको अनि फोन आइदिरहेको क्या मितिनीको।
अब त फोटो हालिन्न राति, अब भोलि बिहान हालिन्छ। फर्स्टमा हाल्न नसकेपछि किन हाल्नु?
के
हजुर फर्स्ट आज होइन, फर्स्टमा हाल्ने, अब नआए फर्स्टमा हालिन्थ्यो होइन।
फेरि भन्नु?
अब मान्छे आएछ के को फर्स्ट हाल्नु,
आएपछि किन हाल्ने, अब भोलि हाल्ने हो।
म भर्खर सुटिङबाट 12 बजे म आफै सरप्राइज दिन आएको मेरो बर्थडेको। ढोका 12 बजे नि ढोका नखोल्ने, ढोका खोल्नु भनेर घचघचाएको मैले।
सलाई कोर्दा कोर्दै हो कि होइन।
तिमीलाई थाहा थियो मितिनी आएको?
नै, म त उहाँ बिहेमा जानु होला भनेको थियो है। छ्या, हिजो अस्ति फोन गरेर भूमिका बाली बाली म बिहेमा
ए
मितिनीले सोचिरहनु भएको थियो तपाईँले चाहिँ के सरप्राइज दिन खोज्नु भएको छ भन्ने
जान्छु।
मैले सोचेँ नि, मैले भए त दिन्थिनँ फेरि।
चाहिँ बुझ्नु भएको थियो होइन।
कसम मलाई केही एउटा नाम मात्रै थियो, उहाँले यसो दिनुहुन्थेन थाहा थियो, तपाईँ आउनुहुन्थ्यो नि थाहा थिएन कि मलाई।
होइन आएर चाहिँ क्या
होइन, ढोका नखोल्दा के लाग्थ्यो त अनि?
किन नखोलेको भन्ने भएको थियो। अनि यसले के के भन्थ्यो कि चुम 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 के भन्दै थियो, मैले केही बुझिनँ। उसले त ढोका खोलेर ह्याप्पी बर्थडे अरे हातमा टोकिदिएको खै डामेर।
ए,
अनुहारमा ह्याप्पी बर्थडे अरे विश्व हालेको गेट खोल्नु गएर।
दिदी त कुकुर जस्तै हो। ए कत्रो डाम, आमा।
यो त डाम होइन होला सायद।
ए यो लिपस्टिक राम्रो होला,
होइन के त लिपस्टिक
लिपस्टिक लिपस्टिक।
लिपस्टिक कुकुर जस्तै छ दिदी, टोकी पनि होला जस्तो लाग्थ्यो मलाई।
टोकिदिएको रातो भए चाहिँ लिपस्टिक हो।
आया
ए लेटर पढौँ है।
लेटर अब भिडियोमै पढिन्छ हामी। मैले अघि नै भनिसकेको छु भिडियोमा पढ्ने भनेर, म त
अँ त्यो त हो, मैले
केक पक्रियो।
भिडियोमै पढ्ने।
हिजो दिउँसो कस्तो पढ्नमा लाएर राखेको मैले
अब भिडियोमै पढ्ने हो, मैले अघि नै भनेको लेटर। मैले भिडियो बनाउँथिनँ कि यहाँ अलि विशेष हुने भयो भएर।
कस्तो क्या तपाईँ।
अहिले भिडियो हेरेपछि नि त अघि नैदेखि कति भिडियो बनाएर।
हामी त अघि नै भिडियो बनाएर बस्यो।
ए म त है
केक काटौँ न त, केक काट्ने होला नि त।
अब केक काट्यौँ अनि मात्र लेटर केक पग्लिसक्यो
ए ल है, के खानु पहिला
केक काटेर पग्लिसक्यो अरूभन्दा।
भाइ। हामी अहिले आऊ र 9 बजे आइपुगेको
लेटर म पढ्दै
थाहा थिएन हजुरलाई म यहाँ छैन भन्ने
9 बजी।
थाहा थियो होइन, किनकि अब हामी ढोका
थाहा थियो। धन्नै धन्नै नभ्याएको नि सुटिङ, मैले मेरो मात्रै छिटो लिइदिनु भनेर भाइहरूलाई
कस्तो टाइमिङमा हो त नि,
ए ठ्याक्कै
फोन अलिक छिटो ल्याइदिएँ फेरि।
12:00मा आइपुग्ने भने टाइमिङ
ठ्याक्कै 12।
मितिनी ढोका खोल्दा
हो त नि।
बर्थडे विस त यो फोटोले गर्नुपर्छ क्या।
नै सरप्राइज दिने भनेर बस्यो हो कि।
Happy birthday to
Birthday wish photo अरे। यहाँ देखाउ त, यहाँ देखाउ त, भिडियोमा देखाइदिइसकेँ मैले।
सत्ययुगको यसरी दिन 8-9 कक्षा पढ्दाको फोटो यो।
सब परेछ नि त यसमा।
त्योभन्दा नि अर्को एउटा फोटो नि छ,
अनि फेरि केक पनि आज कस्तो
कस्तो दामी त, कस्तो डिजाइनको रहेछ, गोलो।
मन परेन उसलाई।
मलाई त
मन परेन?
अँ, मलाई चाहिँ राम्रो लाग्यो त्यतिको।
कस्तो सही लाग्यो डिजाइन मलाई।
अब उसलाई त मन परेन, मलाई चाहिँ ठिकै लाग्यो।
मलाई चाहिँ सही लाग्यो कस्तो डिजाइनको।
कसलाई कस्तो दामी भिडियो ऊ है डिजाइन।
सुषमालाई मन नपऱ्यो, स्ट्रबेरी चाहियो अरे उसलाई,
होइन होइन, मलाई त यो फ्लेभर पनि सही लाग्छ कि, अनि ऊ पनि सही
ए यहाँ कस्तो
मितेनी बनाइदिएर चाहिँ फेरि मितिनी बनाउनु लाग्यो मैले,
लाग्छ।
मितेनी बनाएको।
मितेनी बनाइदिएर रहेछ होइन।
मित त दुई
केक जोगायो जोग्यो तपाईँको केक घर त जोगियो।
मैले भनेको थिएँ, तर मैले भने अब म लिएर आऊँ केक भनेको मितिले भयो भयो भन्नुभयो।
म उहाँलाई दुःख गरेर आउने अनि होइन।
अनि त्यो त्यहाँ मितिनी आउनुभन्दा अगाडि त सुरै थिएन कि
मितिनीलाई अर्को कुरो त भनेकै होइन।
होइन हाम्रो पनि ए तपाईँलाई गिफ्ट है मितिनी, गिफ्ट किन्न पाएन
के कुरो थियो? ए
गिफ्ट स्याउ र सुन्तला गिफ्ट।
होइन, यो राम्रो हो नि त, त्यो गिफ्ट भनेको काम छैन, यो चाहिँ
होइन मेरो बोलेर
अझ मैले त्यसलाई
स्वास्थ्य राम्रो हुन्छ यो।
बोलिदिनु मन छ।
ऱ्याप गरिदिउँ भनेको।
ऱ्याप गरिदिउँ।
यसलाई ठुलो बनाएर कि
आइपुग्यो त तिमी अड्काएर आयो समय
कस्तो अर्कोले जस्तै भएको
कसम होइन भाइ, हुँ 35 भइसकेको थियो, म यसरी पुग्दिनँ। 12 बजी पछि जति बेला पुग्ने हुन्छ न दौडेको नि, पठाउला छिटो लगिदिनु भन्दै आएको।
प्लानै गरेको थिएन नि हामीले पनि।
ठ्याक्कै आयो नि।
होइन, ठ्याक्कै 12:00 भ्याउँदा नि
ल भयो बल्ल पुग्यो।
तर फाइनल्ली
प्लानै गरेको थियो।
ह्याप्पी बर्थडे भन्नु त भिडियोमा।
के भयो अरे? ल खै भने, खै भने क्रिम लाउँछु,
ह्याप्पी बर्थडे
के गरेर आउँछु
इफेक्ट लाउँछु रे,
इफेक्ट लाउँछु
ए
आयो क्रिम लाउँछु भने पनि दाइले फेरि
आया होइन, केक काटौँ न केकमै।
भाइ घुर्या घुरे नै यहाँ भाइ कतिचोटि घुर्यो होला उठ्यो।
ए भाइ त यहाँ सुतेर यहाँ,
फोन गरेर गेट खोल भनेको त छैन मान्छे त भिनाजु नभए नि आउनु लाग्थ्यो कि म खास तपाईँहरू 1% नि सोचेको थिएन कसम भाइ।
वाह म त भाइको कसको फोन आयो, यसमा राखेर
ए आमा
हामीमा
काट्नुहुन्न नि, यहाँ भैँमा राख्नु पऱ्यो।
म भनेर सोच्नु भएको थिएन।
ए अँ तर अघि मलाई त कसम
म नुवाकोट जान्छु भन्दै थियो नि त।
धन्यवाद माया।
फेरि हाम्रो स्कुटी पनि चिन्नेवाला होइन, अर्कै छ।
स्कुटर
इफेक्ट भयो,
आहा कति राम्रो देख्नु भएको भिडियो।
इफेक्ट भयो। तर मेरो रेनुकाको अनुहारभन्दा मेरो नङ मन पराउनुहुन्छ यहाँ, हो नङ देखि क्यार्ने होला अब।
माइलेको फोन, सानेको फोन, फ्यामिलीमा फोन फोन।
आउनु यहाँ
इफेक्ट लाएर राम्री भएर यहाँ हेर्नु त, यहाँ जात्रा
हेर्नु त्यहाँ हतार गरेर सलाई कतिलाई फाल्यो बाबुले।
नपरेको
के भयो अरे?
एउटा नबोलेको चारवटा
किचनमा थियो नि त सलाई, त्यही नपरेको।
त्यही
ल रेनुकालाई यहाँ राखिदिउँ, ल यहाँ राखिदिएको
हेर्नु नि त्यहाँ मैले कति बलेको हेर्नु त।
मैले चार पाँचवटा राखेको
रेनुकालाई,
कोर्दा कोर्दा कोर्दै एउटा
बाल्नु।
हेर यहाँ राखिदिन्छु रेनुकालाई कि,
बलिरहेको
कस्तेछ त?
हेर यहाँ। ल
एउटा बलाएको थियो, त्यसले सल्किँदै सल्किएन निभिहाल्यो।
बरु त्यहीँ गएर
होइन, मैले फेरि मितलाई दुई तिनवटा एकैचोटि बाल्नु भनेको इसाराले बुझ्दै बुझ्नु भएन।
म त 2 मिनट बाँकी छ भन्नुभयो के हो भने अर्को मान्छे भइसक्यो के भन्नुभयो 2 मिनट।
मान्छे सोझो भएर पनि कामै छैन।
मान्छे साह्रै सोझो। आउनु माया,
ल आउनु माया आउनु। अरू आँसु नै आएन कि अब आँदै आउनु भयो।
खै लाइटर, खै लाइटर
ल अब केक काट्ने कुरो हुन्छ।
त्यो सलाई कहाँ होला?
ल त नर्मल नर्मल
सलाई।
यहाँ छ, यहाँ
अब त ढिला गरे नि केही हुन्न, आफ्नै हो।
तिन चारवटा बाल्नु एक
अब त नर्मल भिडियो नि गर्न मेरोबाट। खै मेरो मोबाइल
के भिडियो यो चाहिँ, के भिडियो हो त?
मतलब त्यसो अर्को के
अर्को
यो 24 अल्ट्राबाट होला आइफोनबाट।
नर्मल भिडियो होइन, आइफोनै हो यो। मैले माइक नलगाउँदा त आइफोनै युज गर्छु।
खै स्प्रे सक्यो, स्प्रे सक्यो, सबै
के सकियो?
सिधै आएन, सिधै आएन,
माथि हालेर हेर्नु त त्यहाँ।
यहाँ छ मेरोमा, गरौँ छैन।
खै नि मेरो मोबाइल ए माथि छ कि मोबाइल?
मोबाइल यो के हो त नि, कस्तो कुराहरू
अच्छा ए भगवान्, यहाँ भिडियो कलमा बोलिरहेको छु, मोबाइल खोजिरहेको छु भिडियो बनाउनु।
यहाँ मोबाइल राखेर ऊ त्यसबाट बनाइदियो।
मितिनीकोबाट बनाइनु
तिमी किन चलाचल छौ त मोबाइल त्योबाट बनाउँछ नि, यहाँ छ
ल ल ल, कस्तो डरायो कि
भिडियो गर्नु भनेर बाल्नु भनेको।
मोरै सल्किँदैन।
सल्क्यो हो कि फेरि हेर्नु, फेरि सल्केन।
नसकिने भयो।
चारवटा बाल्दा पनि त्यस्तै टाइम।
भिडियोबाट बनाऊ, लाइटलाई बालेर बनाइदेऊ कि ल ल बनाऊ।
बर्थडेको लागि सजेस्ट त
ठाडै ठाडै भयो नि।
हजुर
सुन्ने क्या सुन्ने कति खतरा गरेर कोही हुन लास्टमा भन्दै झेली रिसाइरहनु थियो।
लास्ट टाइम बाँकी नै थियो होला नि सुटिङ।
अँ बाँकी थियो नि आधी घन्टा बाँकी, आधी घन्टा सक्छु कि बस्नु बस्नु भन्दै थिएँ।
आफै तर्सिनु होला है।
मैले पनि त्यही सोचिरहेको थिएँ कि सब छोडेर हिँड्छन् होला अनि कोरस गर्नेलाई गाह्रो हुन्छ।
दुइटै हाल्नु न।
ल happy Birthday to, त्यो एउटा त सल्क्यो होइन, धन्नै कुर्तामा पाल पऱ्यो होला हौ।
Happy birthday.
ओइ
ल ह्याप्पी बर्थडे।
मलाई नहाल्नु
Happy birthday to
खुट्टामा खोइ त नि,
you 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 मक्कै।
reaction हेर्नु यही भए जस्तो भयो।
मलाई पो बढी बनाइदिने।
ठिक छ, एउटै हो, मितिनीको बर्थडे मितिनी बर्थडे।
लु अब यो केक त पुरै नुहाइदियो यिनीहरूले, अब यो कसरी
अझ एकैदिन
अँ भने
खाने हो त?
के हुन्छ खाना, के हुन्न यता है?
के हुन्न के हुन्न।
के हुन्छ रेनुका?
किन के भयो र?
त्यो सबै स्प्रे परेर
यो स्प्रे प्रयोग
केही हुँदैन।
के हुन्न?
प्रयोग मेरो त प्रयोग भएको छ
त्यो आफै सुकेर जान्छ, सुकेर
हजुर
बोल्ला नि।
हल्का परेको थियो कि
अहिले सुकेर जान्छ।
ल आजबाट अस्मिता कति 35 वर्ष भयो तिमी कति भयो?
पुष्पिन्द्र छैन, मैले खिचेको अब
खिचौँ न,
42 चोटि हुनुभयो नि।
सरप्राइज दिन आएको छु, मैले काट्छु।
आजबाट 35 वर्ष होइन अरे।
लिन भयो फोटो खिचौँ न यसको।
ल यस्तै छ, यो पनि चलेकै छ।
राम्रो डिजाइन
जे होस् मित आइन्जेलसम्म के अरे मित गइन्जेलसम्म मितिनी आउनन् भन्ने थियो।
मैले त्यही सोचिरहेको छु, 4:30 5 बजी जान्छु।
उहाँ 4 बजे 4:30 बजे कति बजे जाने रे।
कहाँ
अनि कतिखेर हामी चाहिँ जागेर दुईजना मात्रै हो बसिरहेको छु, बित्तिकै ननिदाइ बस्छ।
अनि हामी मात्रै हो। भाइ यहाँ यस्तो थियो, पाडो लडे जस्तो।
कहिले टाउको यहाँबाट झार्ने कसम, कहिले घुर्ने कहिले
बिचरा
कहिले फोन बन्ने कहिले के।
है।
तिन चार लाग्यो।
एकचोटि यता सुते टाउको यहाँ फर्काएर, फेरि अर्कोचोटि उता टाउको त्यहाँ झारेर सुते।
यस्तो आफू हुन्छ नि बर्थडे आयो भने कस्तो हो यो लक।
अब भिडियोमै लग देखाइदिएँ भने यहाँ मेरो मोबाइल किलो पारेर
दाइको मोबाइल चोर्याएको थियो होला नि, मोबाइल हराएर भेटेको भेट्ने मान्छेले तपाईँको
त्यो सोधेर होइन।
मोबाइल हो कि होइन प्याटर्न भन्नु त भनेको भन्दैछ र।
अनि प्याटर्न खोलेर चेन्ज गरेर टाप मोबाइल त।
पिन
कस्तो हो के कुन लेभलको चोर हो क्या त्यो?
दाईको मोबाइल हराएको परार साल आइफोन, अनि चोरले भेटेछ र अनि फोन गरेर सोधेछ तपाईँको मोबाइलको प्याटर्न के हो भन्नु त भनेर दाईले भनिदिनु भएछ फेरि प्याटर्न।
यस्तो भयो क्या, स्मार्ट नि तपाईँ चाहिँ। शालिग्राम दाइले
ए भनिदिनु भएछ।
मोबाइल भेटेको मान्छेलाई फोन गरेर त्यस्तो नि हुन्छ त।
अनि उसले पनि प्याटर्न खोल्यो अनि चलायो मोबाइल,
अनि प्याटर्न खोलेपछि मोबाइल अफ गरिदियो अरे, छैन सक्यो। त्यही मोबाइल एक वर्ष पछि भेटेको, यसले चलाएको, यसले फेरि।
बिगारे।
बिग्रियो।
ल काटौँ।
ल happy birthday,
ल सबैले भनौँ त ह्याप्पी बर्थडे।
ल happy
रेणुका भन्नु
happy birthday
birthday
birthday to
to me.
to
you, happy birthday to you, happy birthday to you
happy birthday to happy birthday to.
ल
दिदी।
ल वरिपरिको मान्छे उठ्लान् कसले भन्यो भनेर फेरि।
कराउँदा चाहिँ उठ्छन् मान्छे, मिटिङ गराउँदा चाहिँ।
गएको छ
ए बजेको ग
गयो।
बजेको गयो रेणुकाको भएको कस्तो कस्तो त।
कसलाई खुवाउनु त यो?
आफै खाने आफ्नो बर्थडे भएपछि
आमा खाने ह्याप्पी बर्थडे टु मी भन्ने खाने।
गाउँकोमा आफै खाने अनि
कसलाई खुवाउनु?
आफै खाने।
आमै खानु, आमै खानु, मिठीलाई खुवाउनु न, खानु खानु मिठी
अहिले आफै खानु पऱ्यो नि त पहिला त।
खुवाइदिनु अनि खानु।
लास्टै धेरै भयो त्यो त, पुछ्ने कुरो नि भएन।
सक्यो लास्ट त गरेर दिनुभयो तपाईँ।
राति अझ मलाई टिका लगाइदिएको मैले सुटिङमा।
तिमीलाई हो घरबेटी तिमी हो क्या हो?
यत्तिका नि लगाइदिइहाल्यो।
घरबेटी त होइन।
ऊ कहाँ छ हौ? एउटा पेपर तान।
रेणुका सुत्ने बेला भयो।
त्यो कार्टुन थियो नि, त्यो कार्टुन भाइ
अघि नै सुतेर अनि फेरि
ह्याप्पी
भाइ
उठेको हो कि?
बर्थडे।
त्यो कार्टुन
खानालाई
खानालाई
काट्नु खाँदिनँ,
हामी त अहिले चिठी भिडियोमा पढ्छौँ।
मार्छु म मार्छु।
हामीले त पढिसक्यो, मितिनीले मात्रै बाँकी हो।
कस्तो
पढाएँ
पढे छैन
ए कस्तो
होइन, अहिले फेरि यहाँ सेपरेट सेपरेट केही लेखाएको थिएँ कि मै खाइदिन्छु होइन।
ल लाउनु केक काट्नु। मै खाइदिएँ है।
ल कुरो त्यही हो, बुझे भइगयो। बर्थडे यस्तै हो हाम्रो त। अब मैले मात्रै भए भए त त्यस्तै हो, मैले केही पनि गर्थिनँ कि। तर मितिनी आएर बिचरा कहाँदेखि
ह्याप्पी बर्थडे टु मी भन्छ।
मैले खाइरहँ न खाइरहँ न यति आधी
कहाँदेखि आएर मितिनी मित भएर राति आएर।
मैले खुवाइदिएँ, मैले हातमा टोकेर राखेर आरे।
सानैदेखि नै।
बाइल त अस्ति 3 दिन अगाडि उस गरेको थिएँ।
फर्स्ट चाहिँ मेरै हो।
माया पनि रिल्स हेर्नुभयो?
हेरेको थिएँ मैले।
हेर्नु फेरि कहाँ होला अफर र
आवाज सुनिन्छ के अरे? खै आवाज यस्तो क्यामेरा यसो गरौँ त।
माया।
सुवा सुवा आहा त त्यो त खोलो बडो क्या,
हेलो,
खोलो अलि ठुलो बडो क्या। असोजा नि कत्रो बाढी आएको त सुवा सुवा गर्छ त।
ह्याप्पी बर्थडे। धेरै खानु केक
धेरै आनन्द आएर कस्तो मितिनीलाई त थोरै थोरै खुवाइदिए खानु भाइ।
ला
ला
ला लाइन गयो।
गयो, तर गयो नि भिडियो खिच्न मिल्छ।
कस्तो रमाइलो।
भिडियो कल डाटामा होला त्यही भएर।
एक केक काट्नको लागि मात्रै होला है यो लाइन दिएको।
के है
त्यस्तै भयो, डाटामा थियो होला क्या,
कि मेरो अर्को दिन जन्म सुरु हुने बित्तिकै अँध्यारो आता होइन। मेरो यो वर्ष खासै राम्रो छैन क्या। ए भएछ त फेरि कसरी डाटाबाट लाइन गयो थियो।
डाटा थियो होला नि हजुर।
हेर्नु लाइन गयो मेरो
के भयो
राजेश।
आयो कोही रोइरहन् फेरि यहाँ बर्थडेमा आउनु पाइनँ भनेर
होइन होला,
बाबै नरुनु नरुनु।
लुकिसक्यो। ए त्यस्तो कुरो कानी जिन्दगानी। म त खोलो कहाँ सुसा भनेको त रेणुका रोएर पो रहेछ।
कस्तो हो क्या तपाईँ चाहिँ?
रेणुका रोएर यहाँ पानी बढेर लाइन गयो यहाँ।
के
माया हेर्नु नि हेर्नु।
अनि यहाँ लाइन गएन त्यहाँ रुनाले, पानी परेपछि लाइन जान्छ नि त्यस्तो।
हाँसिदिनु त लाइन आउँछ,
सर्ट भयो, लाइन सर्ट भयो, पानी
लाइन सर्टमा पानी
हाँसिदिनु त लाइन
चिसो पऱ्यो।
धेरै परेर
आउँछ।
कस्तो राति 12 बजी लाइन काटेको।
अँ कि अनि तपाईँ जन्मेर राति कि दिउँसो?
जिस्काउँदैछु म। यो त दिउँसो
खै आज मेरो बार नै मिलेन भाइ।
बाहिर मिल्यो।
बार नि मिल्या, तिथि नि के अरे तारिक नि मिल्या, गते नि मिल्या, सबै मिल्या।
गते नि मिलेछ, तारिक नि मिलेछ, ठिकै हो।
भोलि बिहानै उठेर पशुपति जानुहुन्छ भाइ दर्शन गर्न।
अब हिँडे नि हुन्छ एकछिनपछि।
यहीँ
अब हिँड्ने हुन्छ,
हिँड्दै हिँड्दै जाने,
ठिकै पुगिन्थ्यो होला।
हिँड्दै हिँड्दै जाऊ, कतिखेर पुगिने Morning walk.
मर्निङ वाक पनि हुन्छ।
कस्तो मिठो है केक।
ल ल लेटर पढौँ, लेटर पढ्ने रे रेनुकाको के छ है त, यो हातले लेखेको हस्तलिखित लेटर अरे।
यो चुइएको अब
हस्तलिपि।
आउन
फेरि जमाना उल्टा आयो नि, पहिला
जमाना उल्टा आयो अरे, हातले लेखेको स्पेसल हुन्छ भनेर।
रेणुकाको ह्यान्डराइटिङ हेरौँ अब।
त्यही नै भन्न लागिरहेको मैले नि।
ह्यान्डराइटिङ त नर्मलै रहेछ कि,
उल्टो भयो कि सुल्टो भयो?
ह्यान्डराइटिङ त राम्रै रहेछ, नेपाली ह्यान्डराइटिङ
ह्यान्डराइटिङ त नर्मलै हो।
गड कहिले मलाई यो
ह्यान्डराइटिङ पढाइ राम्रो भयो अनुसारको ह्यान्डराइटिङ।
ए यो के छँदैमा लेखा कि क्या?
अस्ति लेख्नु भएर
रेनुकालाई चाहिँ भन्नु पऱ्यो पढाइ चाहिँ राम्रो छ, ह्यान्डराइटिङ चाहिँ अलिक कमजोर भयो है नानी।
आमा यस्तो राम्रो छ त,
राम्रो छ नेपाली।
यस्तो
ऊ त्यो हरफ नभएकोमा यति लेख्नु भनेको त बेस होइन,
यतिको राम्रो लेख्नु
होइन ठिकै हो, तर पढाइ राम्रो हो नि त रेनुकाको त खास।
हरफ छैन नि त। अँ मान्छे त ट्यालेन्ट हो नि।
पढाइ राम्रो हो तर ह्यान्डराइटिङ अझ कमजोर हो।
पढ्नु त ठुलो छोरीले
ल
Happy birthday to the one of best person, I love you.
मेरो birthday.
ल अनि के छ?
अहिले रुनी के पढ्दा पनि त पढ्दैन।
ए बेर छैन, बेर छैन, त्यो चाहिँ
मितिनी दिदी पालै पालो पढ्नु है।
बेर
तपाईँ पढ्दा सुनाउनुहुन्छ?
म होइन,
पहिला पहिला त तपाईँले पढ्नु पऱ्यो नि।
तपाईँको लागि पठाएर तपाईँ नै पढ्नु न,
म मनमा नै पढ्छु है,
अनि बिचमा रुनु होइन,
होइन त्यसरी हुन्न।
अनि फेरि हाँसिदिन्छौँ हामी।
यस्तो यस्तो गरेर फेरि पढ्नु
होइन म रुँदिनँ, म कन्ट्रोल गर्छु।
ल ल
ल।
ल
ए अगस्त्य मुनि।
कुमारले आज्ञा
आएको।
ल
गर्नुहुन्छ, खोइ त अगाडि त्यो पल्ला पो यो अगस्त्य मुनि हो त, सोच्दा
म एकैचोटि
कुमारजी आज्ञा गर्नु, कुमारजी
अन्त मलाई सोध्नु न। ल
सुरुमा पुगेँ।
आज्ञा गर्नुहुन्छ भन्नु त।
जन्मदिनको धेरै शुभकामना माया। हजुरले आँटेको चाहेको सबै कुराहरू पुरा हुँदै जाउन्। आजसम्मको लोकप्रियता सधैँ कायम रहोस्। हजुर जस्तो हुनुहुन्छ त्यस्तै देख्न पाए, कुनै परिवर्तन नआओस् हजुरको बानी व्यवहारमा। भगवान्ले यति धेरै खुसी दिउन् हजुरलाई।
आशिष आउँदैछ।
हजुर एउटा मात्र मेरो त्यस्तो साथी हो, म हरेक राम्रा या नराम्रा कुरा निर्धक्कसँग हजुरलाई सुनाउन सक्छु। मसँग हुनु भनेको र तपाईँसँग हुनु जस्तै लाग्छ, तपाईँसँग हुनु उस्तै लाग्छ। साथी धेरै छन्, नभएको होइनन्, तर त्यसमध्ये हजुरले छुट्टै स्थान लिएर बस्नुभएको छ। यो स्थान सधैँभर रहोस् भन्ने चाहना छ। हजुरको जन्मदिनको सँगै, जन्मदिनमा होला सायद यो, सँगै हुन मन थियो तर समय त्यस्तै पर्यो। जन्मदिनमा सँगै नभए पनि हजुरको लागि हरेक पल हरेक दुःख सुखमा सँगै हुन चाहन्छु। मलाई यो अधिकार दिनुहोला।
हस् धन्यवाद।
दिइसकेँ, रिप्लाई पनि दिँदै गरौँ है। हाम्रो मित्रता यति राम्रो छ, देख्नेहरूलाई रिस अनि डाहा लाग्छ होला। कसैले हजुरलाई कानमा केही सुनाउलान्, कसैले मलाई आजसम्म जुन विश्वासले हाम्रो मित्रता नभएका छौँ कानमा केही सुनाउलान्,
बेला बेला चिठी देखाइदिनु पऱ्यो। कहाँ पुऱ्यायो
कसैले मलाई आजसम्म जुन विश्वासले हाम्रो मित्रता नभएका
दोहोऱ्याएर पढेँ कि क्या हो?
ले? त्यस्तै लाग्यो।
कस्तो के हो यहाँ मित्रता निभाएका छौँ। ओके,
ए
ओके ओके त छैन नि त्यहाँ।
जुन विश्वासले मलाई आजसम्म जुन विश्वासले हाम्रो मित्रता नभएका निभाएका छौँ हो कि म नभएको पढेको छु कि निभाएकोलाई, त्यही भएर मिस्टेक भएको। निभाएका छौँ, अन्तिम क्षणसम्म यसरी नै निभाउन पाइयोस्, टाढा हुन नपरोस्, सदा आसपासमा रहेर दुःख सुख बाँड्न पाइयोस्। आफ्ना दुःख सुनाउँदा सुनाउँदै हजुरको दुःख सुन्ने मौका नै पाएकी छैन। आया मम्मी,
अनि के छ, रुनी कार्यक्रम सुरु हुँदैछ कि?
पाएकी छैन।
म
यो त हजुरले सुनाउन नचाहेको हो। अझ या त हजुरले सुनाउन नचाहेको हो या त कुनै दुःख नै छैन।
ए दुःख छैन
यदि दुःख छैन भने भगवान्ले मेरी मायालाई सधैँ सुख सुख दिउन्। यदि केही अप्ठ्यारोमा हुनुहुन्छ भने बिन्ती छ, मलाई टाढाको नसम्झनु। मेरो लागि हजुर बहुमूल्य हुनुहुन्छ। हजुरको म प्रतिको माया सधैँ यस्तै रहिरहोस्। जन्मदिनको धेरै शुभकामना। Love you till the end of my life. Happy birthday. Bless you. Thank you Maya, I love you. यसको आन्सर म फुर्सदमा दिउँला है।
लेखेर लेखेरै हो कि के हो?
रिप्लाई अब रिप्लाई त क्युआरै पठाउनु पऱ्यो नि,
लेखेरै हो कि के हो?
दिदी दिदी
हुलाकमा
हुलाक नै हालेर पठाउनु पऱ्यो बुटवलमा।
दिदी यता आउनु न, 500 रुपियाँ दिनु, म अर्को चिठी पठाउँला, बोकेर गइदिउँला।
हुलाकमा पठाउनु चाहिँ म जान्छु है, लेखेर चाहिँ तपाईँ ल्याउनु।
पोस्टल सर्भिस।
बोकेर
के अरे गाडबाट एक स्टेप माथि आयो क्या।
हुलाकीमा गए।
होइन, हुलाकी दाइ त राम्रो हो नि, चिठी चिठी लैजाने पहिला जमानामा,
आया होइन क्या,
विश्वासिलो पात्र हो।
म नामै विश्वास हुन अनि।
विश्वासिलो पात्र। ए कुरो त्यस्तो रहेछ कुरो। ल ल ठिक छ,
कसले सिकायो त बोल्न?
ठिक छ कुरो भयो फाइनल।
म दिदीको भाइ हो भन न।
बिल्कुल बिल्कुल।
ओके
बिल्कुल।
मैले अगाडि नै भन्नु लाग्थ्यो।
अब सकियो बर्थडे, बर्थडे सकियो हाम्रो होइन?
मन नपरे कि
खासमा मलाई होइन मन नपरेको त्यो खा त कस्तो थाहा नै होइन होइन।
किन यो डिजाइन चाहिँ मन नपरेको? कस्तो एक्स्ट्रा डिजाइन दामी, मलाई पनि डिजाइन मन
मलाई चाहिँ डिजाइन राम्रो लागेको।
अर्डिनरी लाग्यो मलाई चाहिँ, एक्स्ट्रा थियो कि अरूभन्दा एक्स्ट्रा थियो कि अरू
परेको, मलाई पनि डिजाइन मन परेको एक्स्ट्रा। अरू बेला जस्तै
भवन
बेला त त्यो गोलो त सधैँ खाइरहेको नि।
नर्मल ल्याइरहने हुन्छ नि त होइन, चारवटा त्यत्रो।
चाइनातिर हुने भवन जस्तो क्या।
अर्को हजुरले त्यो भन्नु तर अर्कै एक्स्ट्रा हालेको थियो कि के के हेर्दाखेरि चाहिँ।
ल धन्यवाद, ल टाटा बाई बाई। बर्थडे सकियो, यस्तै हो,
चिठी पढ्ने त थिएन हौ।
सिक्यो फेरि चिठी त पढ्नु पढ्नै पऱ्यो
सक्यो अब चिठी पढ बाबा।
यतिमै सकियो।
चिठी।
चिठी क्यामेरामा पढ्छु भनेको भयो भन्ने कुरो भयो। ल ठिक छ, okay, thank you so much. यही थियो स्पेसल। धन्न आज ठिक्क टाइममा आइपुग्यो नि। मलाई त केही पनि थिएन कि म भोलि पनि अब त्यस्तै हो, आज पनि नर्मल हो।
होइन हामीलाई पनि के 12 बजेपछि उता उस गर्न पाइहाल्थ्यो। 17 गते नै हो बर्थडे खास होइन।
तर भोलि बिहान 6 बजी सुटिङ सकियो भने चाहिँ झ्याउछ भन्ने कुरो थियो नि त। कहिलेकाहीँ त त्यस्तो हुन्छ नि त, 6 बजी सुटिङ सकिने हुन्छ।
के बिहान 4 बजे
अनि त्यो भएको भए मितिन त हुनुहुन्थ्यो 6 बजीसम्म, तर मित जानुहुन्थ्यो नि त
म चाहिँ 5:30 बजी जान्थेँ
बिहान
कहाँ जानुहुन्छ हजुर?
काममा।
उहाँ काममा जाने बिहान कि त्यस्तो हुँदो रहेछ।
कति छिटो त।
ल बाई बाई, ल धन्यवाद भन्छ सबैलाई, के भन्छ
Bye bye.
धन्यवाद। अब यो भिडियो हेरेपछि पक्कै पनि ह्याप्पी बर्थडे भनिहाल्नुहुन्छ।
भनिहाल्छ पहिल्यै पहिले।
ह्याप्पी बर्थडे भन्नुहुने सम्पूर्णलाई धन्यवाद।
ल
यो सरप्राइजको लागि मितिनलाई, मितलाई सबैलाई धन्यवाद।
धन्यवाद, ल
त्यो भाइलाई गेट खोल्ने भाइलाई धन्यवाद।
Bye bye.
Gate खोल्ने भाइलाई
गेट खोल्ने भाइ, गेट खोल्ने भाइ अहिले लक्षण राम्रो छ, पछि सेक्युरिटी गार्ड बन्छ।
अझ टाइममा गेट खोल्ने लाउने गर्नुपर्छ।
लाउनु गर्नुपर्छ। ठिक छ, गुड, राम्रो।
प्र्याक्टिस हो यहीँ।
ल thank you so much सबैजनालाई। भिडियो तपाईँहरूले घरतिरको पनि भ्लग बनाउनु भन्नुहुन्छ धेरैजनाले, तर आज अब स्पेसलै भएर बनाइदिएको।
भाइ कस्तो मिठो लाग्यो मलाई त।
Thank you.